के हो ह्यान्डसम, यसो हामीलाई पनि नजर लगाउन।
गाउँ त पुरै विकसित भयो क्या हो, यस्ता यस्ता नमुना भेटिन थालेछन् बाटोमा।
के परिवर्तन हुन्छ र? उस्तै छ गाउँ। जातीय भेदभाव, धनी गरिबी भेदभाव र अन्धविश्वासले अझै ग्रसित छ हाम्रो समाज।
सँगैको साथी अमर विदेश गएर पैसा कमाएर आइसक्यो।
हाम्रा बढी बा काजी भनाउँदा अप्ठ्यारो पर्दा केही सहयोग गर्ने होइनन्।
मलाई भोलिसम्मको समय दिनुहोस्, यसले गल्ती गरिहाली, एकचोटिलाई छोडिदिनुहोस्।
मोहन लाउन कहाँ त्यति सजिलो छ, पैसा लाग्छ नि फेरि।
खर्च के कति लाग्छ त्यसको चिन्तै नगर्नु, म छँदैछु नि।
मैले भनेको मान न चमेली, 2000 मात्र किन, तिमीलाई पैसाले पुर्याइदिन्छु नि।
के गर्नु काका, विदेशतिरको हावापानीले यसो अलिअलि छाला खुइलो होला।
हाम्रो गाउँको त्यो सुभाष छ नि, एक दुई दिन त्यसको पछि लाग्दै म तँलाई 10,000 दिन्छु।
आमामामा, त्यत्रो 10,000 के को लागि हो?
अझै पनि हाम्रो गाउँमा अन्धविश्वास र कुरीति हटेको छैन। जबसम्म हामी आफैमा भित्रबाटै हामी सक्षम हुन सक्दैनौँ तबसम्म यो गाउँले कहिल्यै पनि मुहार फेर्न सक्दैन।
होइन काकी, यो मर्ने कुरो चाहिँ नगर्नु।
के गर्नु त अमर, यो छोराले पनि केही गर्ला भनेको, अब त यसको आश पनि मरिसक्यो। गाउँ गाउँ लखर लखर हिँड्छ बेरोजगार भएर, अब त घर खर्च धान्न पनि धौ धौ भइसक्यो।
के गर्नु त आमा, गाउँमै केही गरौँ भने लगानी गर्ने पैसो छैन। गाउँका धनीमानी ठुला बडाले हामीलाई मान्छे गन्दैनन्।
भयो काकी, धेरै टेन्सन नगर्नु। मैले विदेशबाट अलिअलि पैसा कमाएर लिएर आएको छु। बरु अब सबिन र म मिलेर गाउँमा केही नयाँ व्यवसाय गर्नु पर्ला। अहिले चाहिँ मलाई गाउँ घुम्न एकदमै रहर लागिरहेछ। ए सबिन, बरु हिँड्न एकछिन, मलाई यसो गाउँ घुमाइदे।
जान त अमरलाई घुमाइदे।
ल हिँड्छौँ अमर।
जाउँ त जाउँ है।
आजकल दुई चारजना बुद्धिजीवी भन्दारले गर्दा म जस्तो काजीको त इज्जतै गर्नु छोडे। पहिला त काजी भन्थे, इज्जत गर्थे, अहिले त कसैले गन्दैन त। अहिले त मलाई इज्जत गर्नै छोडे।
होइन, कसले इज्जत गरेन हो काजी साहब? नमस्कार।
ए ल नमस्कार नमस्कार। ओहो बाबु।
होइन काजी साहब, हामीले त इज्जत गरेकै छौँ।
तिमीले नै इज्जत गर्नु छोड्यो भने त यति सानो उमेरमा मैले नेता बनाएको के अर्थ रह्यो त?
इज्जत गर्छु नि काजी बा, यदि इज्जत नगर्ने हो भने तपाईँलाई यहाँ खोजी खोजी आउँथ्यो त।
ल भन, केही काम नपरिकन त पक्का आएन होला, के काम पर्यो?
के हुनु नि काजी बा, हाम्रो गाउँमा हस्पिटल बन्न लागेछ। हामीलाई त अत्तो पत्तो नभइकन हस्पिटलको काम पो सुरु हुन थालेछ त। यस्तै ताल हो भने त म अध्यक्ष भएको के काम भयो र काजी साहब?
ए कुरा त्यस्तो पो रहेछ, हिँड नि त वहीँ गएर बुझौँ।
जाऊँ काजी साहब।
केटी चाहिँ को रहेछ? हाम्रो घरमा नि काम गरिरहेको हुन्छ, अरू अरू गाउँलेकोमा नि काम गरिरहेको हुन्छ।
ए कोही होइन, बरु हिँड तँलाई म गाउँ देखाइदिन्छु, आइज।
ओहो भले भाइ, सुत्नु पो लागेछ त।
सुत्नु लाग्यो काजी बा, बसौँ न। नेताज्यू बस्नु।
बलरामजी, गाउँमा हस्पिटल बन्दै रहेछ अनि त्यसको टेन्डर तपाईँले लिनु भएको छ अरे। काजी साहबलाई जानकारी गराउनु पर्दैन?
के गर्नु नेताज्यू, गाउँमा हस्पिटल नभएर मान्छे मरेको मरेकै छन्। अब यो कुराको जानकारी तपाईँहरूलाई गराउनु भयो भने तपाईँहरूले हस्पिटल बनाउन दिनुहुन्न, त्यही भएर चाहिँ यो टेन्डर सुटुक्क मेरो नाममा पारेँ।
अब काजी साहबले नै भनेको नटेर्ने हो भने तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। हामीले नि जानेका छौँ के गर्नुपर्छ। जाम काजी साहब।
जाउँ जाउँ।
कति ममा त तेरो पछि लाग्नु, कहिलेकाहीँ त तँ पनि मेरो पछि लाग्न।
ओहो काका, के छ त अनि?
तिमी घर हिँड्यो नि त, म त अनि हिजो के के ल्याइदियो भन्थ्यो त विदेशबाट। अनि यसो
म त यसो गाउँ कस्तो भन्छ घुम्नलाई हिँडेको नि काका। ए काका यस्तै हो नि बरु, ल हामी चाहिँ जाउँ बरु यसो गाउँ घुम्नलाई है।
हुन्छ ल।
ए सबिन भाग भाग।
के हो?
ए बस यता। साँच्ची हाम्रा झोले काका चाहिँ कहाँ गएछ?
ए छोडिदे त्यो कुरा, बरु हामी भाग्न चाहिँ किन भागेको?
ए किन भागेको? ऊ त्यहाँ हेर त, ऊ त्यो केटी अस्ति आएदेखि मलाई फलो गरिरहेको छ त्यो केटीले।
त्यो केटी? ए त्यो त हाम्रै गाउँको फुलमाया त हो नि।
फुलमाया?
हजुर।
को यो फुलमाया भन्ने चाहिँ?
त्यही चमेलीको बहिनी के त।
त्यो चमेली भन्ने चाहिँ को हो त?
के त तेरो घरमा काम गर्न बसे कि?
चमेली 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 खालि चमेली यार, को हो क्या चमेली भन्ने? बता न यसको बारेमा।
ए तँलाई चमेलीको बारेमा जान्न मन लाग्यो? ल सुन, ऊ त्यो पारी गाउँमा पुतली नाम गरेको एक आइमाईको परिवार बस्थ्यो।
उनका बुढा विदेश गएको धेरै वर्ष भए तापनि फर्किएका थिएनन्। उनले दुःख सुख गरेर फुलमाया र चमेलीलाई हुर्काइरहेकी थिइन्। तर उनलाई सबै गाउँलेहरूले बोक्सी र अलच्छिनी भनेर आरोप लाउन थाले।
ए छोरी।
हजुर।
एक गएर पानी ल्याउ त।
हुन्छ आमा।
बोक्सिनी आई बुढो विदेश गया, अहिलेसम्म फर्केन, उतै अर्को स्वास्नी लिएर आएर बस्यो कि।
यो अलक्षिणाको मुख हेरिसाथी भए पो हुनु। यो अलक्षिणाको बिहे गरेपछि घरको झिटी त जम्मै सिद्धिएको, अब विदेश नलाएर के गर्नु?
यो बोक्सीले गाउँ निकाला नगरिकन हामीले त सुखै पाउने भएन।
यो बौसीले गर्दा मेरो भैँसीले दुधै दिँदैन। यो बौसीले गर्दाखेरि यो बौसी कहाँबाट आएछ, यसलाई गाउँबाट निकालेर नगरिकन भएन।
ए माइली काकी, त्यो हाम्रो गाउँको अलक्षिणी आइमाईलाई त गाउँ निकाला गर्ने कुरा छ रे नि।
हो र?
हो नि, अस्ति तल्ला घरको बाख्रा के हेरेकी मात्र थिए रे, बाख्रै तुहाइदिछ।
त्यस्तालाई त राख्नु हुँदैन त, गाउँ निकाला गर्नु परिगयो नि।
हो नि, गाउँ निकाला गर्नुपर्छ।
त्यही त पल्ला घरलाई दाइ भैँसी दुधै गर्नु भएर आएको थियो अरे, त्यति बेलै आइदियो र भैँसीले दुधै दिएन अरे। यस्तै ताल हो भने त हाम्रो बच्चा बच्ची हुर्काउन पनि गाह्रो हुने भयो। यस्तालाई गाउँ निकाला गर्नै पर्छ।
हो नि काकी, अब त अति नै भइसक्यो। अस्ति मेरो घरमा दुध तताउँदा तताउँदै आएकी थिए, दुध नै फाट्यो, बच्चाहरू पनि खानै मान्दैनन्। काकी काकी, ऊ अलक्षिणी आइछ, हेर्नु त। ल जाउँ न।
जाउँ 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 जाउँ, जस्तो पानी लानुहोस्।
ओहो काइँली भाउजू, निकै दुखी पो हुनुहुन्छ, के भयो र हजुरलाई?
के गर्नु बाबु, गाउँका सबैले बोक्सी अलक्षिणी भन्न थाले। जता जान्छु मेरै कुरा सुन्छु, जता जान्छु मेरै कुरा सुन्छु।
के गर्नु भाउजू, मैले सपोर्ट गरौँ भने मलाई नि नराम्रो भन्छन्।
अब त गाउँ निकाला गर्ने भन्दैछन्। बुढो विदेश गएको नि यत्रो वर्ष भइसक्यो, अत्तो पत्तो केही छैन। उफ, के पो गर्ने होला अब।
म बुझ्न त बुझ्छु भाउजू यस्ता कुरा, तर गाउँलेलाई सम्झाउन खोजियो भने म आफै नराम्रो बन्छु।
छोडिदिनुहोस् बाबु, म अब आफै अर्को गाउँतिर गएर बस्छु। बरु मेरो बुढो फर्किनु भयो भने यो गाउँ छोडेर पल्लो गाउँतिर बसाइ गयो भनिदिनु होला है।
हुन्छ भाउजू, तपाईँ पल्लो गाउँतिर गएर बस्दै गर्नु, म अहिले लागेँ नि त, हतार पनि छ।
दर्शकवृन्द नमस्कार। समाजै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला।
काजीबा, काजीबा।
साथै नयाँ नयाँ न्युज अपडेटका लागि
ल रेडी सुन। होइन है केटा, के ले त आत्तिँदै आइस, के भयो र? ए कुरा त्यस्तो पो हो। ल ल चिन्ता नगर, यसलाई कहाँ आउनु दिन्छु र म, यो गाउँको काजी पो हुँ त म।
आमा, हामी अब कहाँ जान लागेको?
काहीँ होइन छोरी, अब हामी पल्लो गाउँ गएर बस्ने।
आमा, हामीले अब पेटभरि खान पाउँछौँ होला है?
खै के भनौँ छोरी, आफ्नै गाउँमा हुँदा त पेटभरि खान पाइन्थेन, अर्काको गाउँमा झन् चिनेको छैन जानेको छैन, के खान पाइएला र।
आमा, किन यहाँ बसिरहनु भयो? कहिले काउले देख्नुभयो भने लहछ, हिँड्नु जाउँ।